开始上课。
上课，yeah.
Okay. Okay, थोरै रिभाइज जस्तो गरौँ फर्स्टमा है। रिभाइज गर्नु ल, अब हजुरहरू भन्दै जानुहोस् है त। हामी चाइनिजमा 5लाई के भन्छ? चाइनिजमा 5।
五。
त 五। ओके, त्यसपछि गएर चाइनिजमा पोर्क भन्नु पर्यो भने?
猪，猪。
猪肉，猪肉。ओके, त्यसपछि गएर हजुरहरूले मलाई भन्नुहोस् त फ्लावर।
花。
फ्लावरलाई चाइनिजमा 花。
花。
Okay, coffee.
咖啡。
咖啡。
对，咖啡。 त्यसपछि गएर म्याप, म्याप।
म्यापलाई चाहिँ
地图，
地图，地图。
地图，对。त्यसपछि अर्को भनेको चाहिँ टु अन्डरस्ट्यान्ड भन्नको लागि हाम्रो भन्ने कुन टर्म छ? To understand.
To understand.
明白了， oh no.
明白了 भनेको त्यो चाहिँ हामीले पढेको छैन।
你知道？ No, no.
त्यसमा चाहिँ 了解 भनेको थियो नि, 了解，了解了，了解了 भन्नु र 明白了मा के फरक छ भन्दा 明白了 भनेको चाहिँ जस्ट अन्डरस्ट्यान्ड भन्ने मिनिङ लाग्छ है। अनि अहिले भर्खर मैले भनेको 了解了, LIAO, 了解 भनेको चाहिँ केही कुरा चाहिँ बुझ्नु मात्र होइन कि त्यो प्रब्लमलाई चाहिँ सल्भ पनि गर्न सक्नुलाई 了解，了解 है। ओके, त्यसपछि गएर अम्ब्रेला भन्नको लागि?
अम्ब्रेला भन्नको लागि चाहिँ
雨伞。
晚上，晚上。
晚上 भनेको इभिनिङ भयो।
雨伞，雨伞。
雨伞，伞होइन, 雨伞，雨
雨伞。
雨伞，सरी, फर्स्ट हुने 雨伞。 ल, यसरी चाहिँ हुने भयो, ठिक छ? अनि I'm sorry भन्नको लागि नि के छ चाइनिजमा?
对不起。
Okay, it's okay.
It's okay.
没关系。
没关系。 Okay, class begins भन्नको लागि?
上课。
Okay, class over.
Class over.
下课。
Class over भन्नलाई चाइनिजमा 下课。
下课。
下课。अनि 现在休息 भनेको के रहेछ चाइनिजमा? 现在休息。
Take a break.
Take a break now.
Take a break now.
Take a break now. 看黑板 means look at the blackboard. Okay, look at the screen भन्नको लागि मैले हिजो सिकाएको थिएँ, look at the screen.
看屏幕。
Look at the screen.
看屏幕。
看屏幕。
Okay. फी होइन, फी, लिप एकैचोटि ओपन गर्ने है। 屏幕，屏幕。
PENGU KYU हो।
屏幕。
MU मैले स्क्रिनमा लेखेको छु, हेर्नुहोस् त। 看屏幕。
看屏幕。
त्यसपछि read after me.
跟
我读。
跟我读。 ओके, ल, यति भएपछि लगभग हाम्रो रिभाइज सेसन एन्ड भयो है। अब 汉字 हजुरहरूलाई थाहा छ कि छैन? चाइनिज क्यारेक्टर, चाइनिज अक्षरहरू हुन्छ नि, जस्तै यहाँ हेर्नुहोस् त, यिनीहरू, अनि यहाँ माथिपट्टि छ, यिनीहरू चाइनिज अक्षर छन् यिनीहरू हो। यसलाई चाहिँ चाइनिजमा 汉字 भन्छ। चाइनिज अक्षरलाई चाइनिजमा 汉字। ल, मैले यहाँ लेख्थेँ HANZI, 汉字 भनेको चाइनिज क्यारेक्टर्स। Chinese characters हान्छु, हान्छु है। अब चाहिँ हामी आजको क्लासमा थोरै हान्छु सिक्ने है त। जस्तै हामीलाई चाहिँ फर्स्टमा क ख ग घ सिकाइन्छ नि नेपालीमा। क ख ग घ सिकाउँदाखेरि चाहिँ हाम्रो यो क लेख्ने प्याटर्न छ नि, क लेख्ने, जस्तै फर्स्टमा गोलो गोलो अन्डा यस्तो यस्तो के के भनेर सिकाउँछ नि होइन। तर हामीले चाहिँ पछाडिबाट यसरी ल्याएर घुमाएर यस्तो गरेर डिग दिए पनि यो पनि राइटै हो होइन। अनि फर्स्टमा डिग दिएर धर्को तानेर लेफ्ट राइटपट्टिको घुमाएर अनि लेफ्टपट्टि आयो भने this is also क है, यो रङ भयो भन्दैन। तर चाइनिजमा चाहिँ कस्तो छ भन्दा कुनै पनि एउटा क्यारेक्टर लेख्नको लागि चाहिँ हजुरले स्ट्रोक अर्डर अनुसार जानुभयो भने त्यो राइट हो, स्ट्रोक अर्डर अनुसार जानु भएन भने that's रङ भन्छ, रङ भन्छ। अब स्ट्रोकको कुरा, अब यो स्ट्रोक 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 भनिराख्दा स्ट्रोक भनेको के हो त त्यो पार्ट हेरौँ है त। ओके, नम्बर 1 मा छ स्ट्रोक भनेको, नम्बर 1 मा HENG हङ। हङ भनेको यस्तो टाइपको स्ट्रोक हो, स्ट्रोकको नाम हो जुन चाहिँ के हुन्छ त सिधा गएको हुन्छ, सिधा लेफ्टदेखि राइट गएको हुन्छ। जहिले पनि हङ लेख्दा के गर्ने त लेफ्टदेखि राइट, मैले स्क्रिनमा लेखिरहेको हजुरले देख्न सक्नु भइरहेछ, लेफ्ट टु राइट है। यसरी लेफ्ट टु राइट लग्यो भने this is हङ, यो स्ट्रोकको नाम हङ भयो। अब राइट टु लेफ्ट ल्याउँछु भन्दाखेरि चाहिँ फेरि हुन त सिधा नै धर्को हो, तर राइट टु लेफ्ट ल्याउँछु भन्दाखेरि चाहिँ हजुरहरूले त्यो लेख्ने स्ट्रोक अर्डर चाहिँ मिलेन। जहिले पनि लेफ्ट टु राइट है, जहिले पनि लेफ्ट टु राइट भन्छ। अब यसको बारेमा अलिकति हेरौँ त। यो हङ एउटा होराइजेन्टल स्ट्रोक आउँछ नि, होराइजेन्टल स्ट्रोकको सम एक्जाम्पल्स are, एउटा छ YI, ई भनेको जस्ट एउटा मात्र होराइजेन्टल स्ट्रोक है। अब अर पनि दिइरहेछ, अर भनेको 2, कतिवटा होराइजेन्टल स्ट्रोक रहेछ अरमा? 2, दुईवटा, एउटा चाहिँ स्याउ हङ, नेक्स्ट चाहिँ के हो त ता हङ, ता हङ, एउटा सानो हङ अर्को ता हङ, यो चाहिँ के भयो त अर भयो। ओके ल, हजुरहरूलाई थाहा छ सान कसरी लेखिन्छ? 3 SAN।
सुरुमा ठिक्कको अनि सानो अनि ठुलो।
त्यही सुरुमा चाहिँ ठिक्कको अनि अलिकति सानो अनि लास्टको सबसे ठुलो, यो चाहिँ के भयो त सान 3 भन्नेवाला क्यारेक्टर भयो। अब यसमा चाहिँ कुन कुन स्ट्रोक आइरहेको रहेछ त? हङ हङ हङ, हङ भन्दा बाहेक अरू केही पनि आएको छैन। के रहेछ यो? हङ भनेको एउटा सिधा स्ट्रोक। ओके, नम्बर 2 मा जाउँ त SHU सु, SHU सु, टङ ट्विस्ट गरेर भने है। यो चाहिँ कस्तो टाइपको stroke? Vertical stroke. Vertical stroke कसरी गर्ने? टप टु बटम, टपदेखि के गर्ने? बटम आउने, सु सु है। ओके, जस्तो फर इक्जाम्पल SHI शिर भनेको छ। शिर मिन्स चाइनिजमा 10 लाई भन्छ है। शिर हामीले जस्तै नम्बर्सहरू पढ्यौँ नि होइन, शिर भनेको चाहिँ 10 हो। अब कसरी लेख्ने त शिर भन्दा फर्स्टमा हङ गर्ने लेफ्ट टु राइट अनि टप टु बटम सु, हङ सु भनेको यो प्लस टाइपको चाहिँ के भयो त यसले चाहिँ 10 भन्ने नम्बर जनायो। शिर सबैजनाले कपीमा पनि लेख्दै जानुहोस् है। यो के भयो? शिर भयो। अब त्यसपछि नम्बर 2 एक्जाम्पल छ GONG। Pronunciation कसरी गर्ने होला त? GONG कोङ तुए, कोङ लेख्ने फर्स्टमा के गर्ने त? हङ सु हङ, के गर्ने रहेछ? हङ सु हङ, हङ सु हङ, स्ट्रोक अर्डर जाने, टपदेखि जाने, पहिला लेफ्ट टु राइट टपको अनि सु गर्ने अनि बल्ल हङ गर्ने। जस्तै हामीले इङ्ग्लिस अल्फाबेटको क्यापिटल I लेखेको जस्तो यो कोङ भनेको चाहिँ के मिनिङ लाग्छ? एउटा वर्क भनिन्छ भने अर्को लेबर है। वर्क लेबरलाई चाहिँ चाइनिजमा कोङ भन्छ। यो चाहिँ के को इक्जाम्पल भयो? सुको, भर्टिकल स्ट्रोकको। अब अर्को नामको स्ट्रोक छ that is फिए। फिए फिए भनेको लेफ्ट फलिङ। लेफ्ट फलिङ भन्ने बित्तिकै हजुरले के बुझ्नुपर्छ त? पहिला सिधा आए पनि बिस्तारै लेफ्टतिर जाने, यस्तो लेफ्टतिर गयो भने यो चाहिँ के भयो त? फिए। यहाँ हेर्नुहोस् त, जस्ट पिक्चरमा पनि हजुरले देख्न सक्नुहुन्छ यो टाइपकोलाई चाहिँ चाइनिजमा फिए भन्छ यो स्ट्रोकलाई।
अब यो 撇 कुन कुन वर्डमा आउँछ त भनेर हेर्दाखेरि चाहिँ नम्बर 1 मा छ REN run. Run भनेको चाइनिजमा के थाहा छ?
मान्छे।
मान्छे चाहिँ मान्छे भन्नलाई रन भन्छ है। जस्तै यहाँ हेर्नुहोस् त, क्यारेक्टर पनि यहाँनिर एउटा मैले टाउको बनाइदिएँ भने यो मान्छे हिँड्न लागेको जस्तो छ नि। हजुरले यस्तो क्यारेक्टर देख्नुभयो भने यो चाहिँ के भयो त? रन मान्छे हो। जस्तै मान्छे हिँड्न लागेको जस्तो देखिन्छ नि। हाम्रो क्यारेक्टर चाइनिजमा चाहिँ के हुन्छ थाहा छ? सबै क्यारेक्टरहरू चाहिँ कुनै कुनै त्यसको पिक्चरबाट सबैको चाहिँ एउटा छुट्टै हिस्ट्री हुन्छ। त्यो क्यारेक्टर कसरी ओरिजिन भयो त, के हिसाबले त्यसलाई चाहिँ ओरिजिन गरियो हैन भनेर चाहिँ त्यसको छुट्टै हिस्ट्री हुन्छ। त्यत्तिकै जे पाए त्यो ऱ्यान्डम क्यारेक्टर राखेको हुँदैन है, उनीहरूले केही न केही त्यो क्यारेक्टरभित्र मिनिङ लुकेको हुन्छ। अब यहाँ पनि थिए भनेको इक्जाम्पलमा फर्स्टमा के गर्ने, फिए अनि राइटपट्टि ना भयो भने यो this is के भयो त क्यारेक्टर REN run people भन्ने भयो है। त्यसपछि नेक्स्ट नम्बरमा छ प आ पा। पा भनेको चाइनिजमा 8 हो। अब 8 को क्यारेक्टर कसरी लेख्ने त? फर्स्टमा जहिले पनि फिए लेखिन्छ है। फर्स्टमा फिए गर्ने अनि टच नगरी के गर्ने त? माथिबाट ना, फिए ना। यो भनेको के भयो? पा, फिए ना, फिए ना है। यो भनेको के भयो त? 8 भयो। त्यसपछि गएर सेकेन्ड लास्टमा छ DIAN तिएन। तिएन भनेको कस्तो टाइपको स्ट्रोक रहेछ त? जस्ट डट जस्तो, सानो थोप्लो जस्तो, तिएन यस्तो टाइपको आयो भने यो चाहिँ के भयो त? तिएन भनेको डटवाला स्ट्रोक हो। जस्तै यसको इक्जाम्पल छ पु। पु भनेको हामीले के भनेर पढेको? पु भनेको
नो not.
No not हैन, नेगेटिभ जनाउँछ पुले भनेको थिएँ। पु भनेको चाहिँ नो not भयो। अब कसरी लेख्ने त? फर्स्टमा हेर्नुहोस् त, यो पु लेख्ने क्यारेक्टर हङ गर्ने, जहिले पनि top to bottom, left to right है, लेफ्ट टु राइट। अनि के गर्ने, हामीले भर्खर सिकेको फिए गर्ने। अनि त्यसपछि सु भनेको तल सिधा धर्को है, भर्टिकल स्ट्रोक। अनि लेफ्टमा के गर्ने? तिएन, तिएन, हङ फिए सु तिएन। कपीमा पनि लेख्दै जानुहोस् त, प्र्याक्टिस गर्दै। हङ फिए सु तिएन। तिएन चाहिँ अलिकति टाढा छुट्टै गर्ने है। हङ फिए सु तिएन। ल, यो भनेको चाहिँ नेगेटिभ पु भन्ने क्यारेक्टर। त्यसपछि अर्को पनि तिएन वाला इक्जाम्पल छ LIU लियो। लियो भनेको 6। कसरी गर्ने त? फर्स्टमा तिएन हङ फिए तिएन। फिए अलिकति लामो हुन्छ, तिएन छोटो हुन्छ है। तिएन हङ फिए तिएन है। यो चाहिँ के भयो त? 6 6। त्यसपछि गएर NA ना। ना भनेको चाहिँ अघि लेफ्ट फल लेफ्टतिर ढल्केकोलाई चाहिँ फिए भनेको थियो भने अब राइटतिर कुनै एउटा स्ट्रोक ढल्किन्छ, यसरी गएको छ भने यसको स्ट्रोकको नाम के भयो? ना, ना, ना है। जस्तो फर इक्जाम्पल DA ता भनेको बिग भन्ने मिनिङ लाग्छ। जस्तै यहाँनिर एउटा टाउको बनाइदिएँ, हेर्नुहोस् त, यो यहाँ माथि एउटा मैले टाउको बनाइदिएँ भने यो मान्छेले चाहिँ हात दुईटा चाहिँ हात फ्यालेको र खुट्टा पनि टाढा टाढा लगेको, टाङ फाटेको भन्दा यति धेरै भन्छ नि, त्यो ता भनेको चाहिँ बिग भन्ने मिनिङ लाग्यो। जस्तै मैले भन्न खोजेको हङ फिए ना, यहाँनिर एउटा टाउको बनाइदियो भने यो मान्छेले के त ह्यान्ड साइड गरेको, खुट्टा पनि के गरेको त टाढा टाढा लगेको छ नि। यो ता भनेको बिग भन्ने मिनिङ हिसाबले ए ठुलो भनेको चाहिँ ता भयो। स्ट्रोक अर्डर के रहेछ? फर्स्टमा हङ गर्ने, फिए ना, हङ फिए ना, हङ फिए ना भनेको चाहिँ यो बिग भन्ने भयो, ता, त्यसरी ता character. Okay, next example, last example is TIAN Tian, Tian. Okay, Tian भनेको स्काईलाई पनि भन्छ, अर्को थप्नुहोस् त डे भन्छ नि हामी दिन, चाइनिजमा थिएन नै भन्छ। यी थिएन भनेको एक दिन, लियाङ थिएन 2 डेज, सान थिएन 3 डेज है। डे भन्नलाई नि थिएन भन्छ। अब थिएन कसरी लेख्ने होला ल, कसले भन्नुहुन्छ स्ट्रोक अर्डर अनुसार? ल बिस्तारै ट्राई गर्नुहोस् त।
को चाहिँ हङ हङ अनि त्यहाँ
फेरि हङ अनि के त फेना, हङ हङ फेना है। सबैजनाले गर्दै जानुहोस् त, हङ हङ फेना। ल अब हजुरहरूको टर्न आयो। यो सबै पार्ट एकचोटि फेरि के गर्नुहोस् त, मलाई हङ भनेको यस्तो स्ट्रोक हो भन्दै इक्जाम्पल लेखेर पठाउनुहोस् त, कस्तो कस्तो क्यारेक्टर लेख्नु हुँदो रहेछ हजुरहरूले। इक्जाम्पल यो कपी गरेर पठाउनुहोस् त अहिले क्लास वर्क। अनि हजुरहरूले क्यारेक्टर लेख्दाखेरि चाहिँ हाम्रो एउटा टाइपको कपी पाउँछ क्या, जस्तै स्टेसनरीमा जानुभयो भने त्यो सानो सानो बच्चाहरूले लेख्ने म्याथ्स कपी हुन्छ नि, म्याथहरू लेख्ने, त्यो सानो कोठा भएको भयो, ठुल्ठुलो कोठा भयो, बक्स भएको पनि हजुरहरूले पाउन सक्नुहुन्छ म्याथ कपी हो। त्यसमा लेख्दा इजी हुन्छ, बेटर हुन्छ है क्यारेक्टर है। हजुरहरूले वर्कसिट त पाउनुहुन्छ तर पनि ल क्यारेक्टर लेख्नुहोस् त सबैजनाले, थिएन यीदेखि थिएनसम्म। अनि कम्प्लिट भएपछि चाहिँ वाट्सएपमा पठाउनुहोस् है त हाम्रो ग्रुपमा।
यस्तो भइसक्यो म्याम, यो धर्को के पठाउनु?
हजुर,
यस्तो धर्को के पठाउनु, अलि धेरै लिएर जाने भए पठाउनु।
सिक्दै त हुनुहुन्छ त, तर हजुरले त अझ मलाई क्यारेक्टरहरू त पठाउनु पर्ने हो त नारायण सर। उहाँहरू बिस्तारै आज भर्खर त सिक्नु भएको छ क्यारेक्टर।
मैले त
किशोर सरले पठाउनु भयो है। किशोर सरको हेरौँ त, हङ सु फे दियान ना। ओके, एक्जाम्पल पनि लेख्नुहोस् ल। निरोज सर हजुरले गरिराख्नु भएको छ? ओके, फर्स्टमा धनशेर सरको हेरौँ है त। हङ इ अ सु स कङ फे ओके टियन ना। हजुरको हेर्नुहोस् त, नाको एक्जाम्पल थिएन लेख्नु भएको छ नि, लास्ट वान धनशेर सर, लास्टको यो थिएन स्काई भन्नेवाला क्यारेक्टर मिलेको छैन। के गर्ने फर्स्टमा हङ हङ अनि माथिदेखि नै तान्ने फे ना।
यस्तो हुनुपर्छ है।
ओके।
अनि 6 पनि एकचोटि हेर्नुहोस् हस्।
हजुर।
6 पनि एकचोटि हेर्नु होला। सन्तोष सरको हेरौँ है त। उहाँले किन टाइम लगाउनु भयो भनेको त मिलाएर लेख्नु भएको रहेछ।
ए,
फर्स्टमा हङ सु, सु हजुरको फिए जस्तो भयो। सन्तोष सर हेर्नुहोस् त यहाँनिर स्क्रिनमा सु भनेको सिधा टप टु बटम आउने स्ट्रोक, हजुरको फिए जस्तो देखेको छ, थोरै ढल्केको, त्यो ढल्केको हुनु भएन है।
हुन्छ।
ओके, 大天六，यो पनि टच भएछ, टच नगर्ने, छुट्टा छुट्टै गर्ने। पु 人工师，OK，其他对了。ल ठिक छ, हजुरहरूले गर्न सक्नुहुन्छ यति भइसक्यो है त। अब तल्लोपट्टि जाउँ त, नम्बर 2 मा छ सिङ्गल कम्पोनेन्ट क्यारेक्टर्स। यहाँ चाहिँ अब एउटा मात्र अक्षरले बनेको, एउटा मात्र मिनिङ, एउटा मात्र अक्षरले बनेको र मिनिङ बोकेको क्यारेक्टरहरूलाई चाहिँ दिएको छ है। जस्तै यहाँनिर नम्बर 1 मा छ, के छ त? YIE भनेको छ। E is one of the basic stroke of Chinese character. E भनेको चाहिँ एउटा बेसिक चाइनिज स्ट्रोक हो क्यारेक्टरको है। The single component character E means 1 भनेपछि गर्ने के रहेछ? ल हेर्नुहोस् त, एरो दिएर सिकाउँदै गएको छ। यो के भयो त? यसरी सिधा लेफ्ट टु राइट लग्यो भने this is 1 है। नम्बर 2 को केसमा नम्बर 2 मा 2 लेखेको छ। अर कसरी गर्ने त? अर कसरी गर्ने? एउटा स्याउ हङ गर्ने अनि ता हङ, यही सिकाइरहेछ। एउटा बक्सको बिचमा सानो हङ गर्ने अनि अलिकति ठुलो हङ गर्ने भयो है। त्यसपछि नम्बर 3 भन्नको लागि चाहिँ चाइनिजमा 3लाई के भन्छ? सान। हेर्नुहोस् त, 3 भनेको सान हो, 3 भनेको छ सान। के गर्ने? फर्स्टमा हङ हङ हङ, ए इ हङ इ हङ इ हङ गर्दै गर्ने। त्यसपछि 4 मा छ, नम्बर 4 मा 10 दिएको छ। 10लाई चाइनिजमा SHI शिर भन्छ। अब शिर लेख्दाखेरि फर्स्टमा हङ गर्ने अनि सु, हङ सु, हङ सु है। त्यसपछि नम्बर 5 मा दिएको छ पा। पा भनेको 8 लाई भन्छ। पा मिन्स 8। कसरी गर्ने? फर्स्टमा फे ना, यो होइन है, यो गर्ने होइन है, यो मिस्टेक छ। फे ना, फे ना, this is 8। 6 नम्बरमा छ 6 है छ। 6लाई चाइनिजमा लियो भन्छ। लियो कसरी गर्ने रहेछ? फर्स्टमा तियान हङ फे तियान, तियान हङ फे तियान, 6 लियो है त। क्यारेक्टरहरू हजुरहरूले फेरि ट्राई गर्नुहोस् है त। हाम्रो अब हजुरहरूलाई असाइनमेन्टमा के दिन्छु भने हाम्रो च्याप्टर 1 को टेक्स्ट छ नि, च्याप्टर 1 को टेक्स्ट 1 अनि टेक्स्ट 2 र टेक्स्ट 3 को चाहिँ के गर्ने? क्यारेक्टर लेख्ने।
नि हाओ, टेक्स्ट वानमा नि हाओ र के छ? नि हाओ छ, जस्ट एउटा मात्र लेखे भयो। टेक्स्ट टूमा निन हाओ निमन हाओ छ, त्यो कुरा लेख्ने है। टेक्स्ट थ्रीमा के लेख्नुहुन्छ भन्दाखेरि चाहिँ तोइपुछि मेक्वान्सी यति लेख्ने। अब हजुरहरूलाई स्ट्रोक अर्डर कसरी लेख्ने भनेर आउँदैन नि त, थाहा हुँदैन है। त्यसको लागि एउटा एप हेर्नुहोस् त, लेख्नुहोस् त, PLECO, प्लेको भनेको चाहिँ एउटा डिक्सनरी हो, English to Chinese, Chinese to English dictionary हो। यसमा चाहिँ के त स्ट्रोक सिकाएको हुन्छ। जस्तै हजुरहरूले यहाँ हेर्नुहोस् त,
मेरो त आएन त्यसमा, मैले हेर्नै जाने।
हजुरहरूले ल मेरो भिडियो देखिराख्नु भएको छ है। जस्तै मैले फोन खोलेँ, मैले प्लेको भन्ने एपमा गएँ। प्लेको भन्ने एप चाहिँ यस्तो टाइपको एप हो। हेर्नुहोस् त, सेकेन्डमा देखेँ, यहाँ हेर्नुहोस् त, यहाँनिर स्क्रिनमा हजुरहरूले यो ब्लू कलरको देख्नु भएको छ, PLECO, यस्तो ब्लू कलरको टाइपको हुन्छ है। सबैजनाले हेर्नुहोस् त, PLECO यो डाउनलोड गर्नुभयो है। अब यसभित्र जाने, गएपछि यहाँनिर हजुरलाई जस्तै केही सर्च गर्नु पर्यो अरे, जस्तै हजुरहरूलाई केही नि भनेर सर्च गर्नु पर्यो, नि हाउ, यहाँनिर सर्च भन्ने बटन छ है, SHERCH, सर्चमा जाने, अनि के गर्ने त टाइप गर्ने किबोर्ड यसरी
सर्च बटन त पाउन चाहिँ
नि हाओ मैले लेखेँ ल, नि हाओ लेखेपछि यसरी लेखेँ, अनि यहाँनिर नि हाओ भनेर आइरहेको छ, हेरिराख्नुहोस् है। यहाँ गएँ, यहाँ गएपछि सेकेन्ड, यहाँ नम्बर सेकेन्डमा के स्ट्रोक भनेको छ नि, स्ट्रोक भनेको छ, हेरिराख्नु भएको छ।
नै आएन।
स्ट्रोकमा जाने, स्ट्रोकमा गएपछि यहाँनिर यसरी स्ट्रोक आउँछ, स्ट्रोक अर्डर यहाँ सिकाउँछ, यसरी प्ले गर्ने, प्ले गर्दै लेख्ने, नि हाओ पनि प्ले गर्ने है त, हाओ नि हाओ, ठिक छ, बुझ्नुभयो है। यसरी चाहिँ
म्याम, एपको नाम के भन्नुभयो?
प्लेको, PLECO, प्लेको। प्लेको नम्बर वानमा डिक्सनरी हुन्छ, नम्बर टूमा स्ट्रोक भनेर लेखेको हुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ माथिपट्टि स्ट्रोकमा जाने अनि सिकाउने, यो प्ले गर्ने है।
मेरोमा त नम्बर वानमा डिक्सनरी, दोस्रोमा हिस्टोरी, त्यस्तो त्यस्तो छ नि त।
नम्बर वानमा ए एकचोटि हजुरले त्यो अपडेट नभएर हो, डिलिट गरेर फेरि डाउनलोड गर्नुहोस् है।
ए।
अपडेट भएन भने स्ट्रोकको त्यो देखाउँदैन।
ए, त्यही गरेको के।
प्लेको भन्ने। अनि हजुरहरूको फोनमा चाइनिज डिक्सनरी छ कि छैन मलाई भन्नुहोस् त। चाइनिज डिक्सनरी छ भने Chinese dictionary, sorry Chinese keyboard पनि इनेबल गर्नु होला है, चाइनिज किबोर्ड। ओके, प्लेको भन्ने ठिक छ। ल हामी फेरि back to the text book, text बुकमा जाउँ है त। ओके, टेक्स्ट बुकमा च्याप्टर टू है, च्याप्टर टूमा चाहिँ से से नि, हाम्रो चाइनिजमा से से भनेको केलाई भन्छ त? Thank you भन्छ नि होइन, से से मिन्स thank you है। अब यहाँनिर च्याप्टर टूमा से से नि भन्ने टाइटल छ। टेक्स्ट वान हेरौँ त, टेक्स्ट वानमा से से, से से कस्तो केसमा युज गर्ने? ल नारायण सर अलिकति भनिदिनुहोस् त, टेक्स्ट वान प्रेजेन्ट गर्नुहोस् त हजुरले।
त्यसले चाहिँ अब कुनै कामले चाहिँ उ गरेपछि अब जाने बेला ल thank okay okay भन्नलाई त भन।
के भन्नलाई से से भन्छ?
अब हाम्रोमा त अब सामान लिएर गइसकेपछि चाहिँ सेसे भन्दै हिँड्छ।
से से भनेको चाहिँ चाइनिजमा thank you भन्छ नि, thank you भन्नेवाला चाहिँ से से।
कतिमा पैसा रिटर्न दियो सेसे भन्छ होइन। अब उसले भने सामान दियो सेसे भन्छ, त्यही त हो नि।
ए से से भनेको चाहिँ thank you भन्ने मिनिङ भयो है।
अब यो चाहिँ कस्तो छ भन्दाखेरि 谢谢 र 谢谢你 भन्नुमा फरक फरक छ। 谢谢 भनेको चाहिँ अलिकति साथीभाइहरूसँग भन्ने अलिकति इन्फर्मल टाइपको भयो भने 谢谢你 भनेको चाहिँ फर्मलवाला टर्म हो। जस्तो पिक्चर हेर्नुहोस् त, पिक्चर 1 मा के छ? एकजना केटीले चाहिँ केटालाई चाहिँ के त ब्यागेजहरू उचाल्न हेल्प गरिरहेछ हैन। अनि त्यसैले चाहिँ अब उस्तै उस्तै एजको भएको भएर उनीहरू दुईजनाले चाहिँ 谢谢 र 不谢 भनिरहेछ। 谢谢 भन्नु र 不谢 भन्नु चाहिँ यो चाहिँ अलिकति इन्फर्मल हो। स्पोकन चाइनिजमा चाहिँ युज गर्छ, तर अलिकति फर्मल युज गर्नलाई चाहिँ टेक्स्ट 2 हेरौँ त। 谢谢你 र 不客气। 谢谢你 र 不客气 है, 不客气 ल हेरौँ त। 不谢 भनेको चाहिँ स्योर भनेको छ, 不 means no not भयो है, 谢 भनेको thanks, no thanks भन्छ नि, 不谢। Text 2 मा 谢谢你 भनेपछि 不客气 भनेको छ। 不 भनेको नो not, 客气 भनेको polite, no need to be polite भन्न खोजेको है। अब you are welcome भन्ने चाहिँ स्ट्यान्डर्ड ट्रान्सलेसन भयो 不客气। 你们懂了吗？ Okay, text 3, 再见。
अब गाडीबाट बाई बाई गर्यो।
再 भनेको अगेन, 见 भनेको to meet. Okay, meet you again, see you again भन्दा 再见 है। 再见 चाहिँ रिप्लाईमा छ। ठिक छ, ल एक मिनट हजुर पढ्नुहोस् त text 1, text 2 and text 3, अनि म पढ्न लगाउँछु। ओके, अब वान बाई वान हेरौँ है त। फर्स्टमा सन्तोष सर, 你来吧। Okay, text 1.
谢谢。不谢。
Okay, text 2.
谢谢你。
Text 2.
不客气。
不客气，ख है, क होइन, 客气。Okay, text 3, conversation 1.
再见，再见。
对，再见，再见。Okay, ठिक छ, are you clear? हुनुहुन्छ है। त्यसपछि गएर नारायण सर, टेक्स्ट 1.
谢谢。谢。
不谢，conversation 2.
谢谢你。不客气。
对，text 3.
见。
दुईटै फलिङ टोन। 再见，
再见。
Okay, ठिक छ है। Niro sir, conversation text 1, conversation A.
谢谢。不谢。
Text 2.
谢谢你。不客气。
Okay, text 3.
再见。再见。
对，再见。Okay. Answer sir, conversation 1, text 1, conversation A.
谢谢。
B.
不谢。
Okay.
त्यसपछि text 2 conversation A.
谢谢你。
B.
不客气。
Okay, text 3.
再见。
Okay, B.
再见。
Okay.
再见。
再见。 किशोर सर, 你来吧, text 1.
谢谢。不谢。
A.
谢谢你。不客气。
不客气，气。
客气。
फेरि, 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 text 2, conversation A.
谢谢你。
Okay, B.
不客气。
Okay, text 3, text 3.
再见。
Okay, तलको?
再见。再见。
再见。 Okay. ठिक छ। यो हजुरहरूले के गर्नुहोस् त, कपीमा 5 टाइम्स, अस्ति नै हजुरहरूले 你好, 您好, 你们好 भन्दै लेख्नु भएको थियो नि 5 टाइम्स। यो पनि आज के गर्ने त, टेक्स्ट 1, टेक्स्ट 2 र टेक्स्ट 3 चाहिँ पाँचचोटि कपीमा लेख्ने है, 5 टाइम्स लेख्ने। अघि नै त च्याप्टर 1 को क्यारेक्टर लेख्ने भयो एउटा असाइनमेन्ट, अर्को भनेको पाँचचोटि हामीले क्यारेक्टर लेख्ने है। ल, त्यसपछि हाम्रो अलिकति रिभाइज सेसन जस्तो होस्। यहाँनिर चाहिँ इनिसियल्स र फाइनल्स भनेर राखेको छ। इनिसियल्स भनेको के थियो त हाम्रो? कन्सोनेन्ट भने, फाइनल्स भनेको चाहिँ भावेल्स, होइन? अब यसमा चाहिँ कन्सोनेन्ट जम्मा हाम्रो सातवटा राखेको छ। प्रोनाउन्सिएसन गर्न गाह्रो हुने टर्महरू छ। फर्स्टमा ZH, सबैमा चाहिँ के गर्ने, I राखेर गरौँ है त अहिलेलाई प्रोनाउन्सिएसन। ZHI, ल भन्दै जाउँ त, ZHI।
चिर।
च हो कि चिर, टङ ट्विस्ट गर्ने पुरै। चिर। चिर। अनि CHI।
ची।
छिर।
छिर।
SHI।
सिर।
सिर।
सिर। ओके, RI। रि। ओके, फेरि, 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 वान मोर टाइम। 这是，this is 知。
知。吃。
ओके। 是。
日。
日。 ओके, ल त हो त, रिड आफ्टर मी। 知。
知。
के हो, नारायण सरको मिस्टेक भइरहेछ है, च जस्तो आइरहेछ। 知। केही कुरा चाहिँ हामीले काट्छौँ नि, काट्छौँ, 知 भने जस्तो है। CHI, छिर।
छिर।
शिर।
सिर।
अनि ऋ।
ऋ।
ओके, ल, अब लास्टको हेरौँ त, ZI।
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 चु।
对, निरो सरले गर्नुभएको ठिक छ। ZI, च, च, दाँत चाहिँ पुरै बन्द यस्तो नगर्ने, अलिकति ओपन गर्ने। अनि टङ तल। च, च, छ,
च।
सु।
स। ओके।
स।
के रहेछ? च, छ, स।
च, छ, स।
ल, किशोर सर, हजुरले गर्नुहोस् त यो सबै पार्ट प्रोनाउन्सिएसन। ZI।
知。 अनि C, छि।
SI। SHI। RI।
रि।
Okay, ZI।
zi।
Okay, CI।
si।
Okay, SI।
si।
स। 对। ल, यतापट्टि अब हामी फाइनल्स यानि कि भावेल्सतिर जाऊँ है त। भावेल्स हजुरहरूले म हाइलाइट गर्दै जान्छु, भन्दै जानुहोस् है। OU।
औ।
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 औ, 对। IOU।
You.
You सिधै होइन। इऔ।
You.
इ, अ, ओ, इऔ हुन्छ है, इऔ।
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 लेख्दै जानुहोस् है। इऔ। ओके, 这是
安。
安，对，IAN。
In.
In.
EN, EN।
EN।
EN, okay, UAN, UAN।
One.
One, okay.
One.
अर्को छ डटेडवाला UAN।
Yuan.
An, युएन, युएन, युएन। ओके। EN।
आन।
आन होइन, अ, ईलाई अ प्रोनाउन्स गरेपछि अ, न, अन।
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 है, IN भनेको इन।
इन।
ओके, UEN।
When.
You नै भन्दैन, उ भन्छ नि त। वन।
वन।
वन है।
वन।
उएन होइन, अन, वन। ओके, डटेडवाला you र एन, युएन।
युन।
सरी, युन आन होइन चाहिँ युन है, जस्तो युन। अब जहिले पनि चाइनिजको चाहिँ लास्टमा जस्तै हाम्रो इङ्ग्लिसमा आइएनजी, ओएनजी अनि इएनजी यसरी आउँदाखेरि चाहिँ ङ प्रनाउन्स गरिन्छ नि, इङ, ओङ, अङ भनेको जस्तै चाइनिजमा पनि सेम नै हुन्छ।
युन। इङ। ओङ।
लास्टमा जी आयो भने क प्रनाउन्स नगर्ने, ङ प्रनाउन्स गर्ने। जस्तै एएनजी।
आङ।
आङ। ओके, आइएएनजी।
इङ।
इ आङ, इयाङ।
याङ।
याङ।
इयाङ। ओके, त्यसपछि युएएनजी।
वाङ।
वाङ।
वाङ,对। इएनजी।
अङ।
अङ। आइएनजी।
इङ।
इङ। युइएनजी।
वे।
You भनेको उ भयो, उ अङ, उअङ, उअङ।
उयङ।
अङ।
उअङ। Okay, ONG.
ओङ।
आइओएनजी, इ ओङ, योङ।
इ ओङ।
योङ।
योङ।
योङ। ओके, ल फेरि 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 म भन्दै जान्छु, रिपिट गर्दै जानुहोस् है। औ।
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 यौ।
यो।
यौ।
यौ।
आन।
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 इएन।
यान।
यान।
वान।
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 युएन।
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 अन।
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 इन।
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 वन।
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 वान।
युन।
युन।
युएन।
युन।
आङ।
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 याङ।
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 वाङ।
वाङ।
अङ।
अन।
अन होइन, अङ, ङ, अङ। ओके।
अङ।
इङ।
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 वङ।
वाङ।
वाङ।
ओङ।
ओङ।
योङ।
योङ।
ल, यो चाहिँ सबै हाम्रो के भयो त? भावेल्सहरू भयो है, complex vowels. Look at the picture and read the monosyllabic words aloud. हजुरहरूलाई थाहा छ मोनोसिलेबिक वर्ड्स भनेको के हो चाइनिजमा? भन्नुहोस् त, थाहा छ? जहाँ एउटा मात्रै शब्दलाई चाहिँ हामी मोनोसिलेबिक वर्ड भन्छ हैन? जहाँ एउटा मात्र टोन मार्कले बनेर शब्द आउँछ भने त्यो भनेको मोनोसिलेबिक वर्ड्स हो। जस्तै SAN, एक्जाम्पलहरू हेरौँ है त। फर्स्टमा SAN pronounce गर्दै जानुहोस् त।
सान।
सान। ओके, SHAN।
सान।
सान।
सेम सेम भयो नि त, सेम भयो नि त प्रोनाउन्सिएसन।
सान र
SAN।
सान।
सान, स एन, सान अगाडिको। अब पछाडिको SHAN, सान, टङ ट्विस्ट, सान।
सान।
फेरि हेर्नुहोस् है, फेरि मलाई हेर्दै गर्नुहोस् है। यो चाहिँ स एन, सान, सान। यो चाहिँ सान, टङ ट्विस्ट गर्ने।
सान।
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 अगेन हाम्रो जस्तै नेपालीमा चाहिँ यो अगाडिकोलाई लेख्नु सान भनेर बोल्नुहोस्, सान है, पछाडिको चाहिँ मोटो स, सान, यति गरे पुग्छ। सान भनेको चाहिँ माउन्टेन, हिमाल पहाडलाई चाहिँ चाइनिजमा सान भन्छ। हिमाल पहाडलाई चाहिँ सान भन्छ है। त्यसपछि नम्बर 3 मा छ चोङ, च ओङ, ZH आउने बित्तिकै जब कुनै पनि टर्ममा हाम्रो जस्तै CH, ZH, CH, SH आउने बित्तिकै हामीले के गर्ने, टङ ट्विस्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ नबिर्सिने। ZHONG आयो भने च, अलिकति तालुमा मात्र भए पनि लग्ने है टङलाई। चोङ, चोङ, चोङ भनेको चाहिँ घडीलाई भन्छ।
चोङ।
एउटा चाहिँ क्लक भयो सर्ट फर्म, अर्को भनेको चाहिँ मिडल भन्नलाई पनि चाइनिजमा चोङ भन्छ। जस्तै एक्जाम्पलको लागि हाम्रो चाइनालाई चाइनिजमा चोङको भन्छ। चोङ भनेको मिडल भन्ने मिनिङ लाग्छ, यहाँ चाहिँ घडी भन्ने मिनिङ लाग्यो। अर्को पनि मिनिङ के छ त, यो पिक्चर फुल पिक्चरको चाहिँ बिचमा घडी छ भएर चोङ बिच मिडल भन्नलाई पनि चोङ भन्यो है। अब चाइनालाई चाहिँ के भनेर चाइनिजमा भन्छ भन्दा चोङ भनेको चाहिँ मिडल, को भनेको कन्ट्री। पहिला पहिला चाइनिज एन्सेस्टरहरूले चाहिँ के गरेछन् थाहा छ? आफ्नो देशको नाम चाहिँ यसरी राखे कि उनीहरूको यो ग्लोबमा चाहिँ उनीहरूको देश चाहिँ बिचमा छ भन्ने हिसाबले चोङ भनेको मिडल, यतातिर चाहिँ उनीहरूको देश छ अरे सपोज। चोङ अनि चोङ भनेको मिडल, को भनेको कन्ट्री, चोङ को यानि कि चाइना। त्यसरी चाहिँ उनीहरूले नाम राखेको। चाइनिजले आफ्नो देश चाइना चाइना भन्दैन, के भन्छ थाहा छ चाइनिज ल्याङ्ग्वेजमा?
中国。
चोङको, चोङको है, चोङको भनेको चाइना। त्यसपछि अर्को छ नेक्स्ट नम्बरमा YANG।
羊。
याङ对। अब यसको मासुलाई के भन्छ मिटलाई?
羊肉。
याङ रो, याङ रो对, रो भनेको मिट भयो।
酱油。
त्यसपछि LING लिङ, लिङ भनेको जेरोलाई भन्छ, सम्झिराख्नुहोस्।
零。
हामीले 1 2 3 4 भन्दाखेरि फर्स्टमा जेरो आउँछ नि, लिङ 1 2 3 4 है, लिङ मिन्स जेरो। अब मलाई भन्नुहोस् त这是什么? के होला यो? CAI,
塞。
CAI, सीलाई के भन्छ त? हामीले ZCS को पार्टबाट यो सी भनेको के पढेको छ?
七。
七数
C
四。
C
C भनेको C होइन होइन होइन, हजुरहरूले बिर्सिनु भयो।
七
एकचोटि कपी खोल्नुहोस् त, नोट गर्नु भएको ठाउँमा हेर्नुहोस् त, सीलाई प्रोनाउन्सिएसन के गर्छ?
数
ल अघि भर्खर हामीले यहाँनिर गरेको होइन त, यो पेजमा यो के हो त? सी कसरी प्रोनाउन्स गरेको थियो?
一。一。
C
数数数。
आइराखेर गर्दा चु छु सु भनेको होइन, चु चु छु सु भनेको जस्तै अब यहाँनिर छु भनेको सी भयो। ओके, सु CAI के भयो? छाई, छा ई।
菜。
कसरी भन्ने त? छा भन्नलाई चाहिँ जिब्रोलाई तलपट्टि लग्ने, तल्लो दाँतसँगै छु आई छाई, छाई, छाई।
菜。菜。
ए छाई भनेको चाहिँ चाइनिजमा भेजिटेबललाई पनि छाई भन्छ, डिस भन्न पनि चाइनिजमा छाई भन्छ, डिस भन्न पनि चाइनिजमा छाई भन्छ।
खानालाई।
अब हाम्रो चाइनिज डिस भन्नु पर्यो भने चाइनिज डिस
中国
के भन्ने त? भर्खरै सिकेको चुङको भनेको China थियो, चुङको चाइना भयो, अनि डिस छाई, चुङको छाई, चुङको छाई।
国菜。中
नेपाली डिस भन्नलाई चाहिँ नेपाललाई चाइनिजमा नि पो अर।
हो।
ओके, निपोअर भनेको नेपाल भयो, नेपाली डिस भन्न निपोअर छाई, निपोअर छाई,
尼尼泊尔。
Nepalese dish, Nepalese dish निपोअर छाई, चुङको छाई। छाई भनेको एउटा भेजिटेबल भयो भने अर्को खानाको परिकारलाई पनि छाई। ठिक छ, बुझिराख्नु भएको छ है। ओके,这是手，手भनेको हातलाई भन्छ, ह्यान्ड है,手भनेको हात। अब हाम्रो चाइनिजमा चाहिँ फोन भन्नलाई के भन्छ थाहा छ? मोबाइल फोन, सेलफोन भन्नलाई फर्स्टमा हात आउँछ,手भनेको ह्यान्ड भयो भने ची भनेको मसिन,手机भनेको चाइनिजमा सेलफोन, सेलफोन,手机，手机भनेको मोबाइल फोन।
手机。
सी सौ आयो भने के हुन्छ थाहा छ? सी भनेको धुनु, टु वास, सी भनेको धुनु, टु वास, सौ भनेको ह्यान्ड्स, टु वास ह्यान्ड्स भन्न चाइनिजमा के भन्ने रहेछ? सी सौ, सी सौ, सौ भनेको हात भयो है। त्यसपछि XIONG स्योङ, स्योङ对, स्योङ भनेको चाहिँ के रहेछ?
熊。
बियर, बियरलाई चाइनिजमा स्योङ, याद गरेर राख्नुहोस् है।这是熊， this is a beer। अर्को छ YUN युन, युन भनेको चाहिँ क्लाउडहरू देखिरहेको छ नि यो पिक्चरमा, क्लाउड्सलाई चाइनिजमा युन भन्छ। ओके ल, हजुरहरूले गेस गर्नुहोस् त, XING सिङ भनेको के होला?
तारा।
तारा।
स्टार्सलाई चाहिँ के भन्छ? सिङ भन्छ। युन भनेको बादल, सिङ भनेको तारा। ओके, 你们知道吗？元是什么意思？
钱。
युएन भनेको के हो?
钱。
Chinese currency.
Chinese करेन्सीको युनिट भयो। जस्तै हाम्रो नेपाली करेन्सीको युनिट रुपैयाँ भनेको जस्तै चाइनिज पैसाको चाहिँ के रहेछ? युएन, युएन। ओके, पछाडि REN छ। REN, run. हाम्रो क्यारेक्टर कस्तो थियो त? मान्छे जस्तो हिँड्न लागेको जस्तो, फिएन, होइन र? यो रन भनेको चाहिँ मान्छेलाई भन्छ। मान्छे भन्नलाई रन, ह्युमन। अब अर्को प्लुरल फर्ममा यहाँनिर हेर्नुहोस् त, ग्रुप अफ पिपल देखाइरहेछ फोटोमा। ग्रुप अफ पिपल भन्नलाई चाहिँ चाइनिजमा रेनमन, रेन, सरी, रनमन, रनमन, निमन भनेको जस्तै रनमन भनेको चाहिँ group of people, group of people. रनमन भनेको ग्रुप अफ पिपल है। त्यसपछि CHUAN, छ्वान, छ्वान भनेको चाहिँ के त? डुङ्गालाई भन्छ, बोट, छ्वान है। अब त्यसपछि पछाडि एउटा जी झुन्ड्याइदियो, छ्वाङ भयो, आङ, छ्वाङ। छ्वाङ भनेको चाहिँ के रहेछ त? बेड। बेड भन्न चाहिँ चाइनिजमा छ्वाङ। हेर्नुहोस् त, छ्वान एन मात्र भयो भने बोट भयो, छ्वाङ भयो भने बेड भयो, जी थप्ने बित्तिकै बेड भयो। ओके, त्यसपछि छि, छि भनेको खानु, टु it. जस्तै म हटपट खान्छु, I eat hotpot. 怎么说？
我吃火锅。
के त? आई भनेको चाइनिजमा वो भयो, खानु भन्नलाई CHI भर्खर सिकेको छि, हटपट भन्नलाई होको। 我吃火锅भनेको I eat hotpot. 我吃火锅，我吃火锅，I eat hotpot. 吃भनेको खानु भयो भने RE र, र भनेको हटलाई भन्छ। र मिन्स हट। अब त्यो हट एन्ड स्पाइसीवाला हट होला त नारायण सर? हट एन्ड स्पाइसी हुन्छ नि, त्यो हामीले खानेकुरा खाँदाखेरिको त्यो स्पाइसीवाला हटलाई चाइनिजमा र भन्ने होला कि कस्तो टाइपको र होला यो?
तातोलाई।
तातोलाई, केही कुरा अब गर्मीलाई भन्न मिल्यो, केही कुरा तातो वेदरको केसमा होइन, त्यस्तोलाई भन्न मिल्यो। तर हट एन्ड स्पाइसीको केसमा चाहिँ हामी चाइनिजमा र भन्दैन। तातो पानी भन्नलाई चाहिँ फेरि भन्न मिल्छ। तातो पानी, हट वाटरलाई के भन्ने होला त? हट, ओके, हट वाटर, र水, just र भनेको हट,水भनेको वाटर, र水, हट वाटर, र水, हट वाटर है।
热的水。
र भनेको हट भयो। अब मैले भनेको हट एन्ड स्पाइसीवालालाई चाहिँ चाइनिजमा ला भन्छ। ला त भनेको हट एन्ड स्पाइसी, LA ला अनि त, ला त भनेको हट एन्ड स्पाइसी, ला त। ओके, 这个菜很辣的，这个菜很辣的。यो डिस के छ त? स्पाइसी छ। ओके, ल अब एकचोटि फेरि मसँगै हजुरहरूले रिपिट गर्नुहोस् त। 跟我读，read after me. 山,
山。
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 सबैजना है, सबैजना अलि एक्टिभ भएर SAN, सान।
山。
Okay, number 2, 山。
山。
对，中。
中。
阳。
阳。
灵。
灵。
菜。
菜。
手。
手。
熊。
熊。
云。
云。
星。
星。
圆。
圆。
人。
人。
人नभन्नुहोस् है, यो के हो? रन।
人。
ओके,船。
船。
船。
床。
床。
吃。
吃。
热。
热。
ओके, ल ठिक छ है। यहाँनिर हजुरहरूले अब के गर्ने त, प्र्याक्टिस कसरी गर्ने त? अब अहिले त टिचरले भनिराख्नु भएको छ, याद हुन्छ है।
एकछिनपछि फेरि बिर्सिन्छौँ। 025 भन्ने एउटा अडियो प्ले गर्नुहोस्। हिजो हामीले यता सरले हजुरहरूलाई बुक्स पठाउनु भएको छ नि, होइन? त्यहाँनिर दुईवटा अडियो छ। एउटा SB लेखेको अडियो छ होला, यो भनेको टेक्स्ट बुक हो है, टेक्स्ट बुक, स्टुडेन्ट बुक होइन, स्ट्यान्डर्ड बुक, टेक्स्ट बुकलाई चाहिँ चाइनिजमा SB लेखेको छ होला त्यहाँनिर। टेक्स्ट बुकको अडियो नम्बर 025 प्ले गरेर चाहिँ के गर्ने त, प्र्याक्टिस गर्ने है त। अडियो 025 प्ले गर्ने अनि प्र्याक्टिस गर्नुहोस्, ठिक छ? र अनि हजुरहरूलाई थाहा छ कि छैन, हाम्रो क्लास चाहिँ 2 दिन मात्र, सरी, के अरे, 5 डेज अ विक है, 5 दिन मात्र हुन्छ हप्तामा। जहिले पनि सन्डेदेखि थर्सडेसम्म हाम्रो क्लास हुन्छ र टुडे is Thursday, आज थर्सडे हो। फ्राइडे र स्याटरडे हजुरहरूलाई छुट्टी, अफ छ। हजुरहरूले मजाले फ्राइडे र स्याटरडे प्र्याक्टिस गर्दै गर्नुहोस् हस्। बुकहरू प्रिन्ट गर्नुहोस् 2 दिनको टाइममा है।
明天没有吗？
明天没有，明天没有，明天我们没有课，我们星期天见。 सन्डे भेट हुन्छ। भोलि र पर्सि हाम्रो क्लास छैन है त। रेकर्डेड भिडियोज हेर्ने, आफूले इम्प्रुभ गर्ने पार्टहरूलाई भोलि र पर्सिको दिन टाइम दिने। Vowels, consonant, tones. है, ओके, 有问题吗？有问题吗？ Do you have any questions?
没有。
没有。यता किशोर सर, 你有吗？ Do you have any questions?
No.
No, 没有。धनशेर सर, 你呢？
No, no.
没有，是吧？ OK，好，我们下课了。下课，下课了，再见。谢谢你们，再见。